यहाँको रुल्सहरू, सिस्टमहरू के छ भनेर उहाँले बुझ्नु भएको थियो होला। तर उहाँहरूले चाहिँ झुटो बोलेर हुन्छ नि, प्याटर्नै चेन्ज गरेर जस्तो आफूले पढेर भोगेको कुरा नै रियल नभनेर बनावटी कुराहरू त्यसमा थपेर त्यसरी पढाउनुहुन्थ्यो।
अब कम्पनीमा काम गरेपछि सुरुमा चाहिँ आफ्नो ल्याङ्ग्वेज चाहिँ जस्तो छ त्योभन्दा चाहिँ अझै राम्रो राम्रो हुँदै जान्छ, किनभने।
जापान आएर चाहिँ होइन, सुरुमा धेरै पैसा कमाउनु चाहिँ गाह्रो हुन्छ। जापान आएर धेरै ल्याङ्ग्वेज पनि पढ्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ। धेरै मिहिनेत गरेपछि चाहिँ जस आफूले आफ्नो करियरमा चाहिँ होइन, आफूले नेपालमा सोचे जस्तो चाहिँ हुन सकिन्छ। तर।
जापानको पढाइमा धेरै नै डिफ्रेन्ट छ। हामीले जस्तो देखेर सुनेर आएको हुन्छौँ, जापान गएर थोरै मात्रै पढ्नुपर्छ भन्नेमा चाहिँ त्यो चाहिँ गलत इन्फर्मेसन हजुरले पाउनु भएको नि हुन्छ होइन, मैले नै पाएको हो। किनकि अब आफ्नो कन्सल्टेन्सीको प्रचार गर्नलाई, मान्छेहरू बढाउनलाई अब जसले नि भन्छ, राम्रो पोइन्ट अफ भ्यू त जसले नि दिन्छ, तर त्यो चाहिँ सबै गलतै हुन्छ।
जस्तो कि तपाईँले भर्खरै भने जस्तै ओभियसली जापान र नेपालको पढाइमा फरक छ भनेर भन्नुभयो होइन? फरक त हुन्छ नै, किनकि जापानमा आएर जापानिजहरूले पढाउँछ, नेपालमा नेपालीहरूले पढाउनुहुन्छ अथवा जापानबाट रिटर्न भएको टिचरहरूले पढाउनुहुन्छ होला। तपाईँले के चाहिँ आश गर्नुभएको थियो, अहिले आएर हेर्दा चाहिँ कसरी पढाइदिनु पर्थ्यो जस्तो महसुस हुन्छ?
त्यसरी फर्केर जानुभएको होइन। सरले यहाँको रुल्सहरू, सिस्टमहरू के छ भनेर उहाँले बुझ्नु भएको थियो होला, तर उहाँहरूले चाहिँ झुटो बोलेर हुन्छ नि, प्याटर्नै चेन्ज गरेर जस्तो आफूले पढेर भोगेको कुरा नै रियल नभनेर बनावटी कुराहरू त्यसमा थपेर त्यसरी पढाउनुहुन्थ्यो, पढाउनुहुन्छ होला। अझै अब आउने दिनमा पनि उहाँ टिचरै हुनुहुन्छ होइन, अरूलाई नै त्यसरी नै पढाउनुहुन्छ होला। तर अब जुन कुरा छ जापानमा गएर हामीले जुन अब टेक्निकहरू लिएर हुन्छ नि, सिस्टमहरूमा अब टुल्स एन्ड टेक्निकहरू अब युज गरेर पढ्ने कुराहरू हुन्छ, धेरै हुन्छ। तर अब जुन त्यो रियालिटी बेस कुरामै गएर अब सबैहरू सिस्टममा जान त सकिँदैन। जापान र नेपाल धेरै नै डिफ्रेन्ट छ। तर अब त्यो नगए पनि रियल कुराहरू गरेर होइन, अब जुन हुन्छ नि अब उता गएर यसरी पढ्नुपर्छ है तिमीहरू भनेर, मैले नि यसरी पढ्दै आएको हो भनेर त्यही आधारले अलिअलि पढाएको भए पनि धेरै नै अब स्टुडेन्टहरूमा धेरै नै बेस हुन्छ जस्तो लाग्छ। अब सरहरूले नि अब यस्तो छैन, उता गएर त नर्मलै पढ्ने हो, अब एक दुई घन्टा कहिलेकाहीँ गएको गयो, अब गए नि हुन्छ नगए नि हुन्छ, अब गएको गएर अनि अब सुते, अब त्यो प्रायले चाहिँ अब मैले चाहिँ सुनेको त्यस्तै हो, गएकोमा एटेन्डेन्स नै मेन हो, पढ्ने भन्दा पनि एटेन्डेन्स मेन भयो भनेपछि गएकोमा भिजा दिन्छ, पढ्न पाइन्छ, त्यो सिट हुन्छ भन्ने नै मैले चाहिँ त्यस्तै नै बुझेर आएको।
हजुर।
म मेरो साथीहरू, मेरो भाइ बहिनीहरू अब हुनुहुन्छ, अब नाम त नभनौँ है, रिलेटिभहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले मलाई कहिले नि भन्नु भएन कि पढेर आउनुपर्छ, मेन भनेको यहाँ पढाइ हो। उहाँहरूले त मलाई के भन्नुहुन्थ्यो, तिमी जसरी हो भने एमबिसी पास गर, दुई चारवटा खान्थ्यो तिमीले जाने हो भने तिमी एमबिसी पास हुन्छ। मलाई त अझै मलाई झन् यति थाहा पनि थिएन कि एमबिसी न्याट पास गरेपछि एमबिसीमा इन्टरभ्यू पनि हुँदैन भनेर त मैले मेरो सिओई आएपछि थाहा पाएको है। अब मैले त अब झन् सिओई आइसकेपछि नै पढाए हो काठमाडौँ आएर। तर अब त्यही हो, मेन भनेको कुरा चाहिँ अब ल्याङ्ग्वेज नै हो। जुनसुकै अरूको ठाउँमा गएर आफू आफ्नो लाइफ अब उतै गएर अरूको ठाउँमा गएर स्पेन्ड गर्छु भनेपछि मेन भनेको चाहिँ ल्याङ्ग्वेज नै हो। त्यो भएर अब जो पनि विदेश आउँदै हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि राम्रोसँग पढेर आउनु होला। अब हामी नेपालमा के गर्छौँ भनेपछि ड्याडी मम्मीको लागि गएर पढिदिने, सरले एकछिन आधी घन्टा सरको अगाडि पढेको जस्तो गर्ने, तर त्यो चाहिँ नसोच्नु होला। त्यस्तो अब हजुरले त्यस्तो सोच्नुभयो भनेपछि अरूको ठाउँमा आएर धेरै नै दुःख पाउनुहुन्छ। अनि अब आफैले नै दुःख भोग्ने हो। तपाईँको यहाँ दुःखमा साथ दिने त न ड्याडी मम्मी हुनुहुन्छ न अब साथीभाइले नै धेरै दिन त्यो साथ दिएर पुग्दै पुग्दैन, सबैले आफ्नोलाई नै हेर्नुपर्छ।
के हुन्छ भने समयले हामीलाई यसरी बाँधेको हुन्छ, चाहेर पनि कसैलाई सहयोग गरौँ भनेर सहयोग गर्न सक्ने खालको स्थिति हुँदैन।
त्यही कुरामा एउटा कुरा जोड्न मन लाग्यो मलाई। होम सिकनेस हुन्छ भनेर होइन। अनि जुन अहिले यो सपनाले भन्यो साथीहरूले भ्याएर पनि हुँदैन भनेर होइन, एउटा होम सिकनेस हुने कुरा त्यो उसमा नै हुन्छ कि फ्यामिली अब जब कोही बिरामी हुन्छ होइन, अब साथी त्यहाँ बिरामी भएर बसेको हुन्छ, फ्यामिलीको याद कति बेला आउँछ भने अब दाइ दिदी कोही हुनुभयो भए सायद मलाई यो बनाएर खुवाइदिनुहुन्थ्यो, म सन्चो थिएन, मलाई औषधिहरू टाइममा खुवाउ भनेर भन्नुहुन्थ्यो। तर यहाँ आइसकेपछि अब साथीसँग यहाँ भेटेर एकछिन मेरो दुःख साटौँ भन्ने साथी त भेट्न गाह्रो हुन्छ होइन। अब त्यही कारणले नै मलाई लागेसम्म त्यो होम सिकनेस जुन रञ्जित सुनखडाले भनेको थियो, त्यो होम सिकनेस त्यति बेला हामीले फिल गर्छौँ कि।
साथीलाई होइन, मलाई मेरो लागि अब एकछिन यो गरेर जाउँ न भन्न पनि मिल्दैन, उसलाई त्यो टाइममा पुग्नै पर्ने हुन्छ होइन, उसको टाइममा पुग्नै पर्ने हुन्छ। आफूलाई यहाँ बिरामी भएर अब मेरो लागि यो बनाइदेऊ न भनेर अब एउटै रुममा होइन दुई तिन थरीको खाना बनाउन पनि उनीहरूलाई नि भन्न गाह्रो हुन्छ क्या आफैलाई। त्यही भएर पनि त्यसमा पनि होम सिकनेस हुन्छ र आफूलाई अलिकति डिप्रेसनमा जान सक्ने हुने चान्स त्यसमा पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
मनिषजी, भनिदिनुहोस् तपाईँले कि जापानमा आइसकेपछिको काम के अनि कस्तो रहेछ? के कन्सल्टेन्सीले भनेको जस्तै सजिलो रहेछ त? नेपालमा छँदा कन्सल्टेन्सीहरूले तपाईँलाई भन्नुहुन्थ्यो होला कि तपाईँ जापान गइसकेपछि लखपति बन्नुहुन्छ, तपाईँ जापान गइसकेपछि करोडपति बन्ने हो। के कन्सल्टेन्सीले भनेको जस्तै लखपति र करोडपति बन्न सकिँदो रहेछ?
नमस्ते सबैजनालाई, मेरो नाम मनिष श्रेष्ठ।
नमस्ते।
नेपालमा हुँदा सोचेको र यहाँ आएर गरेको काममा धेरै फरक भेट्टाएँ।
हजुर,
जस्तो कि नेपालमा हुँदा अब त्यस्तो गाह्रो हुन्थेन होला भन्ने जस्तो लाग्थ्यो, तर यहाँ आएर गर्दाखेरि चाहिँ मैले धेरै धेरै गाह्रो रहेछ जस्तो लाग्यो मलाई।
यसै बिचमा मनिषजीलाई प्रश्न गर्न चाहे, तपाईँले जापानमा आइसकेपछि के काम गर्दै हुनुहुन्छ?
सुरुमा जापान आएपछि म चाहिँ सुरुमा यासाई कम्पनी भन्नाले सब्जी कम्पनीमा काम गर्न गएको थिएँ। काम गर्न जाँदाखेरि म त्यो कम्पनीमा 3 दिन मात्र काम गरेर काम गर्न नसकेर छोडिदिएँ, किनभने मेरो काम चाहिँ प्याज काट्नेमा परेको थियो।
प्याज काट्दा?
अनि प्याज काट्दा मलाई बल्ल महसुस भयो कि म विदेश आएको छु भन्ने।
हो नि, एकदम राम्रो कुरा।
अनि त्यसपछि बिस्तारै बिस्तारै म त्यो काम छोडिदिएँ। अनि बिस्तारै बिस्तारै पढाइतिर नि ध्यान दिँदै गएँ। अनि त्यसपछि मासु कम्पनीमा काम गर्दै गर्दा धेरै महिना बित्यो। त्यसपछि चाहिँ म बिस्तारै आफ्नो ल्याङ्ग्वेज राम्रो गराउँदै गएँ। अनि त्यसपछि म अहिले अर्को काम पनि गर्न सुरु गरेको छु। कोम्बिनीमा, कोम्बिनी भन्नाले फ्यामिली मार्टमा काम गर्न सुरु गरेको छु।
कन्भिनियन्टल स्टोरमा।
कन्भिनियन्टल स्टोरमा काम गर्न सुरु गरेको छु। त्यसमा काम गर्नको लागि चाहिँ आफूमा राम्रो ल्याङ्ग्वेज चाहिँदो रहेछ।
मनिषजी, मैले यहाँनिर काट्न चाहेँ अलिकति कुरा। तपाईँले सुरुमा 3 दिनसम्म प्याज काट्ने काम गरेँ भन्नुभयो होइन, सायद एक दिनमा 7-8 घन्टा जति प्याज काट्नुपर्छ मेरो अनुभवमा होइन। त्यति बेला तपाईँको मनमा लाग्यो कि अब प्याज काटेर जापानको जिन्दगी बनाउन सकिँदैन, जापानमा मैले खोजेको फ्युचर प्याज काट्ने होइन। त्यो महसुससँगै तपाईँले 3 दिनमै त्यो काम छोड्नुभयो र तपाईँको ध्यान केमा केन्द्रित भयो त भन्दा भाषा पढ्नु पर्दो रहेछ भन्ने कुरामा तपाईँको ध्यान केन्द्रित भयो। त्यसपछि तपाईँले मेहनत गरेर पढ्नुभयो, अलिकति आफ्नो जापानिज भाषाको लेभललाई बढाउनु भयो, त्यसको फलस्वरूप तपाईँले कन्भिनियन्टल स्टोरमा काम पाउनुभयो र अहिले कन्भिनियन्टल स्टोरमा काम गर्दै हुनुहुन्छ। तपाईँको अहिले कन्भिनियन्टल स्टोरमा काम गर्दै गरेको महसुस एकपटक तपाईँको साथीलाई सुनाइदिनुहोस्।
अब धेरै पछि आएको लगभग 5-6 महिनापछि मेहनत गरेर म कन्भिनियन्टल स्टोरमा काम गर्दैछु। यदि यही मेहनत हामीले नेपालमा गरेर आएको भए हामी आएको सुरुकै एक महिनामा कन्भिनियन्टल स्टोरमा काम गर्न सक्ने हुन्थ्यौँ।
भेरी गुड, यति बेला हो ताली बजाउने।
त्यही भएर अब जो जति पनि आउँदै हुनुहुन्छ जापान, एउटा के सोच बनाउनु भन्दा म नेपालमै पढेर आउँछु, पढ्न सक्दैन भने बरु एप्लाई चाहिँ गर्दैन, त्यो सोच चाहिँ सबैले बनाउनु होला। हजुरलाई मासु कम्पनीमा र कोम्बिनीको काममा तुलना गर्दा अब धेरै फरक भेटिन्छ। त्यसमा मासु कम्पनीमा धेरै गरुङ्गोहरू उठाउनुपर्छ, धेरै मेहनत चाहिन्छ भने कोम्बिनियन्टल स्टोरमा चाहिँ केही पनि त्यस्तो मेहनत पर्दैन। भाषा राम्रो भयो भने चाहिँ त्यति फरक हुन्छ।
कन्भिनियन्टल स्टोरमा चाहिँ दिमागले काम गर्ने हो, डाइरेक्ट कस्टमरसँग फेस हुन्छ। कम्पनीमा काम गर्दा तपाईँलाई कस्तो महसुस भयो?
अब कोम्बिनीमा काम गरेपछि सुरुमा चाहिँ आफ्नो ल्याङ्ग्वेज चाहिँ जस्तो छ त्योभन्दा चाहिँ अझै राम्रो राम्रो हुँदै जान्छ, किनभने अब जापानिजहरूसँगै काम गर्नुपर्छ। त्यही भएर जति बेला नि जापानिज भाषाहरू बोलिराख्नुपर्छ। त्यहाँबाट जापानिजहरूले आफ्नो डेली लाइफमा के खान्छ त्यो बारेमा धेरै कुराहरू थाहा हुन्छ। अब कोम्बिनीमा काम गर्दै जाँदाखेरि अब धेरै कुरा सिकियो, क्रेडिट कार्डहरू सम्बन्धी अनि त्यसपछि बिलहरूको सम्बन्धी धेरै कुराहरू जानियो। त्यो हाम्रो डेली लाइफमा युज हुने कुराहरू पनि धेरै जानियो। त्यसले गर्दा सबैजना नेपालबाटै राम्ररी भाषा पढेर आउनु होला। सबैको टार्गेट भनेको आएर मासु फाल्ने होइन कि कन्भिनियन्टल स्टोरमा काम गर्ने हुनुपर्छ।
गुड।
सबैजनाले नमस्कार, मिनासान ओहायो गोजाइमासु। जापानको कामको बारेमा कुर्दाखेरि चाहिँ जापानमा हुन्छ विभिन्न कामहरू हुन्छ, कोही खाइसिया भन्ने कम्पनीमा, कम्पनीतिर, सुपर मार्केटतिर विभिन्न कामहरू हुन्छ। त्यसमा कामको लागि चाहिँ मेन भनेको आफूले जापानिज ल्याङ्ग्वेज चाहिँ हुनैपर्छ। जापानिज ल्याङ्ग्वेज भयो भने काम गर्न जुनमा पनि काम गर्न सजिलो हुन्छ होइन। अब जापानिज ल्याङ्ग्वेज भएन चाहिँ अब हुन्छ नि त आफूले भनेको सामानहरू पठाउन नसकिने, लिन नसकिने, अब हुन्छ नि त अब सेनहरू हुन्छ कम्पनीतिर काम गर्दाखेरि, अब सेनहरूले अब यो सामान लिएर आऊ भन्ने हुन्छ, अब आफूले भाषा बुझेन भने त अब कुन सामान ल्याउने कुन सामान ल्याउने धेरै गाह्रो हुन्छ। अनि त्यस्तै हुन्छ होइन। मैले नि अब एउटा यसै खाइसमा गएको थिएँ सुरुमा चाहिँ आउँदाखेरि भाषा नआउने होइन। अनि अब काम गर्दाखेरि अब यसै खाइसमा पाइयो। सुरुमा यसै खाइसमा जाँदाखेरि अब सुरुमा त्यति ल्याङ्ग्वेज नआउने, ल्याङ्ग्वेज नआउने धेरै गाह्रो हुने होइन। अब गयो काम गर्न गयो फर्स्ट टाइममा, अनि अब भाषा त अब के हुन्छ अहिले यता आऊ उता जाऊ भन्ने बुझिन्छ, अरू त के नआउने।
किनकि तपाईँले नेपालबाट आउँदा नै यता जाऊ र उता जाऊ भन्ने कुरा नै पढेर आउनुभएको हुन्छ होइन?
हजुर, त्यति अब भन्छ नि नेपालमा त्यति राम्रोसँग नपढ्ने होइन।
हजुर,
अनि जापान आयो, जापान आएपछि चाहिँ अब नेपालमा राम्रोसँग पढ्नु पर्दो रहेछ बुझेँ, त्यस्तो लाग्यो होइन। नेपालमा राम्रोसँग पढायो भने अहिले काममा सजिलो हुन्छ रहेछ जस्तो लाग्यो आफूलाई। अब के गर्नु, अब त्यसै आइहाल्यो, अब चाहिँ दुःख गर्नु पऱ्यो भनेर अनि अब काम गऱ्यो। काममा चाहिँ अब धेरै ल्याङ्ग्वेजमा धेरै गाह्रो पछि अनि आफूले सोचेँ होइन पढ्नु पर्दो रहेछ, ल्याङ्ग्वेज जसरी बनाउनु पर्दो रहेछ भनेर अनि आएँ। अहिले जस पढाइमा फोकस गर्न थालेँ। जस अहिले चाहिँ अलिक पहिलाभन्दा धेरै इम्प्रुभ भएको ल्याङ्ग्वेजको लागि आइन्छ राम्रोसँग। त्यस कारणले बुझिन्छ, जस काम गर्न नै अहिले होइन सजिलो नै हुन्छ ल्याङ्ग्वेज आएर।
भनेको कुरा बुझिन्छ, सजिलो नै छ काम गर्नको लागि जे होस् होइन।
हजुर।
तपाईँको अनुभवमा ल्याङ्ग्वेज जान्यो भने काम गर्न सजिलो छ भनेर भन्न चाहनुहुन्छ। अब अलिकति प्रसङ्ग जोडिदिनुहोस्, के साँच्चीकै नेपालमा कन्सल्टेन्सीहरूले भनेको जस्तै तपाईँ लखपति अथवा करोडपति बन्नको लागि सम्भावना कति रहेछ त?
अब त्यो सोच्न त धेरै गाह्रो हुन्छ, धेरै फरक हुन्छ होइन। अब कन्सल्टेसनमा त भनिन्छ अब जापान गएपछि यस्तो सजिलो हुन्छ, यस्तो यस्तो हुन्छ भनिन्छ, तर जापान आएपछि चाहिँ अब देखेपछि अब भएपछि थाहा हुन्छ होइन जापान कस्तो रहेछ, जापानको अब हुन्छ त लाइफस्टाइल धेरै फरक हुन्छ, नेपाल जस्तो हुन्न। हामी के सोचेको थियो भने नेपालमा जापान आएपछि चाहिँ पैसा मजाले कमाइन्छ होइन, धनी बनिन्छ त्यस भन्ने सोचेको थियो। तर जापान आएपछि त्यो चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अब कामको लागि टाइम म्यानेजमेन्ट गर्नलाई होइन, अनि पढ्न कलेज जानलाई। जापान आएर चाहिँ होइन सुरुमा धेरै पैसा कमाउनु चाहिँ गाह्रो हुन्छ। जापान आएर धेरै ल्याङ्ग्वेज पनि पढ्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। धेरै मेहनत गरेपछि चाहिँ त्यस आफूले आफ्नो करियरमा चाहिँ होइन आफूले नेपालमा सोचे जस्तो चाहिँ हुन सकिन्छ। तर आफूले ल्याङ्ग्वेज पढाएर अनि आफूले हुन्छ नि अब टाइम म्यानेजमेन्ट गर्न चाहिँ एकदम सिक्नुपर्छ। जापान आएर चाहिँ होइन आफूले चाहिँ एकदम मेहनत गर्न सिक्नुपर्छ, त्यही भन्न चाहन्छु। र अनि अब आउने नयाँ साथीहरूले के भन्न चाहन्छ भने पहिला चाहिँ जापानिज ल्याङ्ग्वेज एकदम राम्रोसँग पढेर आउनुहोस् होइन, सकेसम्म चाहिँ N3, N4, N3 पढेर आउनुहोस्, त्यही भन्न चाहन्छु।